म भन्दा यो राज्यमा सबैभन्दा भिक्टिम मान्छे कोही पनि छैन राज्यद्वारा। गिरिजाप्रसाद कोइरालाका पालामा के थियो, यति लामा लामा माइक गरेर भेला गरेर सुनाउनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो। प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो। मेरो पालामा त बन्दुकै यहीँ अगाडि छन् नि। मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त भिडियो, ल हेर्नुहोस्। आज सबै पार्टीले कार्यक्रम सारेछन्, अब पत्रकार सबै यता आउँछन् भनेर। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यी थाङ्नालाई प्रधानमन्त्री बनाएर हामीले 34 वर्षमा नि आज हेर्नुहोस् त कस्ता अनुहार परेका कोही हेर्नुहोस् त, त्यहाँ केही केही नेताहरूको अनुहार ठुस्स परेको, कहिल्यै खुसी छैन। के के नगरे भने हेर्नुहोस् है, अब के के नगरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ। यो हाम्रो नेपालीहरू आज सास फेरेर बाँचेको जिउँदो लास हो। गणतन्त्र आइसकेपछि म मेडिकल कलेज बनाउन लागेँ। सुन्नुहोस् कुरा, मैले 68 सालबाट 65 सालमा राजा निस्केर गएँ, 68 सालबाट मेडिकल कलेज बनाउन लागेँ म। मैले राज्यबाट एलओआई पाएँ, तिमी मेडिकल कलेज बनाऊ भनेर स्वीकृति पाएँ मैले। त्यो लाइसेन्स राखेर भएभरको जग्गा जमिन राखेर ब्याङ्कबाट लोन लिएर मैले मेडिकल कलेज बनाएँ। आजसम्म मैले विद्यार्थी पढाउन पाएको छैन। कुरा बुझ्नुभयो? म भन्दा यो राज्यमा सबैभन्दा भिक्टिम मान्छे कोही पनि छैन राज्यद्वारा। त्यस पछाडि तपाईँको यो कम्युनिस्टहरू दुईटा पार्टी केपी ओली र प्रचण्डलाई मिलायो भने एफिलिएसन पाइन्छ होला भन्ने एउटा आशा त भइहाल्छ होइन। त्यस पछाडि तपाईँको एफिलिएसनको त एउटा कुरा भयो, यी दुईटालाई लगेर चाहिँ नि घरमा धाउँदै यिनीहरूलाई तेल लगाउँदै मार्सी चामलको भात पकाएर खुवाएर यिनीहरूलाई होस् है भनेर गरेँ। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देश बन्छ, मान्छे सुखी हुन्छन् भनेर भन्ने थियो। जब यिनीहरू दुईटा एक भए, केपी ओली सत्तामा पुगेपछि केपी ओलीले नीतिगत भ्रष्टाचार गरे। मैले नजिकबाट हेरेको छु। मैले त्यतिखेर गिरिबन्धुको केसमा म छु, केपी प्रचण्ड यता छन्, गिरिबन्धुको केसमा प्रचण्डको एक रुपियाँ प्रचण्डको लेनदेन छैन, यो कुरा भन्नु हुँदैन। प्रचण्ड र मैले के भनेको भने हजुरबुवा यो गिरिबन्धुको केस नगर्नुहोस्। 2021 सालमा राजा महेन्द्रले यो चिया बगान लाउँदाखेरि चिया बगान रहिन्जेल चिया बगानको नाममा रहन्छ, चिया बगान नरहेको दिन श्री 5 सरकारको स्वामित्वमा जान्छ भनेर दिएको चिज है, यो नगर्नुहोस्, भोलि तपाईँलाई ठुलो अप्ठ्यारोमा पर्नुहुन्छ भनेर भने मैले। प्रचण्डले पनि त्यतिखेर के भन्नुहोस् भने यो यस्तो काम नगर्नुहोस् तपाईँ भनेर भन्नुभयो उहाँले। मैले के भने भने यो चिया बगान तपाईँको मासियो भने झापामा 50,000 बिघा चिया बगान छ, लाखौँ मजदुरको चाहिँ बिहाल हुन्छ, यो नगर्नुहोस्। चिया भनेर चिनिने एउटा चाहिँ काठमाडौँको पशुपतिनाथको मन्दिर बेचिदियो भने अर्थै हुँदैन नि त। झापाको चिया हो, इलामको ओलाम दुध अलैँची हो नि त, अनि त्यहाँको अस्तित्व हराउनु त भएन नि भनेर मैले भन्दाखेरि केपी ओलीले के भन्यो भने होइन तिमीले बुझेकै छैन नाति भने। उहाँ दीपक मल्होत्राले लगेर माल खुवाइहालेछ अस्ति नै, 1 अरब खुवाएको रहेछ, के थाहा त, पछाडि पो थाहा पाएँ मैले त। पछाडि त के आयो कुरो भन्दाखेरि केपी ओली र प्रचण्डको लडाइँ परिसकेपछि म त केपी ओलीसँग बसेँ। 25 बिघा जग्गा र 1 बिघा जग्गा दिने शर्त गरेर छ, ए 1 अरब, 25 बिघा जग्गा र 1 अरब दिने शर्त गरेर छ। त्यो 25 बिघा जग्गा चाहिँ नाति तिमीले बेच न, तिमीलाई पनि हुन्छ भनेर भने।
5 अरब चाहिँ ओलीलाई,
होइन होइन, 1 अरब रुपियाँ ओलीलाई, 41 करोड रुपियाँ पैसा चाहिँ आरजु देउपालाई बुझाएको, राष्ट्रिय भाउजूलाई, शेरबहादुर देउपाको वाइफलाई।
राष्ट्रिय भाउजूलाई,
अब सुन्नुहोस् है कुरा, सत्य भन्दैछु है म। त्यो मध्ये 16 करोड रुपियाँ पैसा चितवनमा तपाईँको त्यो कार्यक्रम भएको थियो नि, 7-8 दिन महाअधिवेशन भएको थियो नि, एमालेको महाअधिवेशनमा दीपक मल्होत्राले पैसा बुझाएको थियो।
नारायण किनारमा।
नारायणी किनारमा सबै खर्च दीपक मल्होत्राले गरेको। त्यस पछाडि यहाँ यो भ्रष्टको त कुरै नगरौँ न। अब आखिर आज आएर अदालतले अहिले फर्काइदिएपछि यिनीहरू हेरे हेरे भएका छन्। मलाई 25 बिघा जग्गा मलाई दिन्छु भनेको त्यसरी थाहा पाएको। र घुसिया अर्थात् देश राजनीति के को लागि गरिन्छ भन्दाखेरि यो देशलाई विकास गर्नलाई। यी नागरिकहरूको अनुहार हेर्नुहोस् त कस्तो छ, यहाँ पोको बोकेर आएका छन्, यत्र यत्र पोको बोकेर। अघि एउटा पत्रिकाले लेखिहालेछ दुर्गा प्रसाई चाहिँ सेतो कारमा राम्रै यी मान्छे चाहिँ पोका बोकेर आयो भनेर, राम्रै मैले पोको बोकाए जस्तो गरेर लेखेछ क्या त्यो पत्रिकाले। मैले त बोकाएको होइन, बोकाउने नेताहरू हुन्, उनीहरूले भोट दिएको नेतालाई हो, मलाई होइन। हेर्नु न मिडिया, केही केही मिडिया छन् तर ठिकै छ, किन गाली गर्ने, उनीहरूको बुद्धि जस्तो छ त्यस्तै लेख्छन्, गरी खाउँ, जे बिक्छ त्यही लेख्छन्।
हेर्नुहोस्, त्यस पछाडि अब मैले एफिलिएसन बिर्सेँ। जब 3जना चेलीहरूले आत्महत्या गरे, म दुबई गइसकेपछि दुबईबाट मैले लासहरू देखेर जब लासहरू ल्याउन थालेँ, त्यहाँ चेलीबेटी बेचिएको अलपत्र परेको जब मैले देखिसकेपछि मैले यति पीडा भयो, मलाई छटपटी भयो। त्यस पछाडि मलाई एक दिन मेरो छोरीले के भनिन् भनेदेखि, बाबा तपाईँ अघि बढ्नुहोस्, तपाईँले पार लाउनुहुन्छ, यी नागरिकहरूलाई तपाईँले मुक्ति गराउनुपर्छ, तर तपाईँ पनि यिनै भ्रष्टाचारी जस्तो हुनुभयो भने तपाईँको घरमा एउटा सुसाइड हुन्छ, त्यो सुसाइड तपाईँको छोरीको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सही तरिकाले अघि बढ्नुहोस् भन्ने खालको कुरो मलाई छोरीले गरिसकेपछि म यो अभियानमा लागेको र म निर्भीक निडरसँगले लागेको। दुर्गा प्रसाई नि मर्छ तर झुक्दैन, दुर्गा प्रसाई मर्छ तर बिक्दैन। तपाईँहरूले त्यस्तो लिडर पाउनु भएको छ आज। कसैको एक रुपियाँ, तपाईँहरूले एउटा कुरा मान्नुहोस्, आज तपाईँहरूलाई मैले पैसा लगानी गरेर ल्याएको हो, तपाईँहरूलाई मैले एक रुपियाँ लगानी गरेर ल्याएको होइन। म तपाईँहरूलाई एक रुपियाँ लगानी गर्दिनँ। किन गर्दिनँ? तपाईँहरूलाई यति बुझाउनु थियो, तपाईँहरूका घर जोगिन्छन्, तपाईँहरूका जग्गा जोगाउनु, तपाईँहरूका छोराछोरी आज बाहिर जानु पर्दैन भनेर तपाईँहरू जाग्नुहोस् भनेर मैले व्यवस्थापन गरिदिएको। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। र आज हामीले गणतन्त्र ल्यायौँ, कस्तो खालको गणतन्त्र ल्यायौँ हेर्नुहोस् त। आज हजुरबुवाले नातिसँग बस्न पाउँदैन। दिनको 10,000 युवाले कुनै देशमा युद्ध भए जस्तो, रणभूमि भए जस्तो गरेर देश छोडेर चाहिँ शरणार्थी भए जस्तो गरेर युवाहरू एयरपोर्टको बाटो रुँदै रुँदै विदेशिएका छन्। गएको सालमा चाहिँ झन्डै डाटाले 17 लाख देखाउँछ, अरू गरेर 30 लाख मान्छेले यो देश छोडे, 1 लाख मान्छेले यो देशको नागरिकता त्यागे, नागरिकता त्यागे। तर म के भन्छु भने सम्पूर्ण देशबाट जाने विदेशमा रहने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू यो देशका नेता, यो देशका तस्करहरूको कारणले तपाईँहरू विदेशिनु भएको छ। तपाईँहरू एनआरएनए होइन। तपाईँहरूले यदि हाम्रो यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई चाहिँ ठाउँमा पुग्यो भने दुईटा नागरिकता राख्न पाउनुहुन्छ, तपाईँहरूले पाउनुपर्छ। नेपालीहरूले जहाँ गए पनि नेपाली हो, उनीहरूले नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे हो म। र अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस्, मैले भन्दै थिएँ नि, लघुवित्त, सहकारी ब्याङ्क, सहकारीले कति पैसा ठगेर हिँड्यो, अहिले एनआइसी एसिया ब्याङ्क ढलिसक्यो। अब एनआइसी एसिया ब्याङ्कमा भएको पैसा निकाल्दा हुन्छ, किनभने एनआइसी एसिया ब्याङ्कको मालिकले यहाँबाट 20,000 करोड रुपियाँ पैसा दुबई लगेको छ। तपाईँहरूले एउटा कुरो बुझ्नु न, ब्याङ्कले ब्याज खानालाई फेरि पैसा थपेर ब्याज खान्छ भनेपछि त्यो कस्टमरको हालत के रहेछ, ब्याङ्कको हालत के रहेछ ल भन्नुहोस् त। आज देशको स्थिति त्यो हो नि त, हो कि होइन भन्नुहोस् त। मैले के भनेको थियो, 70% काठमाडौँका दोकान बन्द हुन्छन् भनेर भन्यो, पुग्यो कि पुगेन? पुग्यो होइन? के भयो? आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मिटर ब्याजले मेरा घरमा यति मैला गरेर रुँदै जान्छन्, मिटर ब्याज क ख आउँदैन, इङ्ग्लिसको त कुरै छोडिदिउँ, त्यस्ता मान्छेलाई चेकमा साइन गराएको छ, बाउन्स चेक गराएको छ, तपाईँको इङ्ग्लिस पेपरमा साइन गराएको छ ब्याङ्कहरूले। तपाईँको 3 महिना ब्याज तिर्न सकेन भने 7%को ब्याजलाई 17% बजाएको छ। 7को 8 हुन्छ यार, 8को 9 हुन्छ, 7को 17 हुन्छ। अनि 3 महिना तिर्न सकेन भने के गरेको छ भन्दाखेरि ब्याजको ब्याज लिएको छ, मिटर ब्याज भयो कि भएन त्यो। अनि यही कुरा मैले बोल्दाखेरि तस्करहरूले देश सके मारवाडीले भनेर भन्दाखेरि मलाई युवा सङ्घले कालो मोसो दलो होइन, दली पो हाल्यो त उता हाल्यो बागडामा दलिहाल्यो। अहिले त मैले के गरेको छु भने एक जोर लुगा सँगै बोकेर हिँड्छु, दलो भने खाटको धोयो र अर्को लुगा लगायो हिँडेको। कुरो बुझ्नु भएन? यहाँ कोही एमालेका युवा सङ्घका छन्, कालो मोसो लिएर आएको छ भने भनौँ म त्यहीँ आउँछु, दलिहाल्ने। किन भन्नु न, मैले एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको नागरिकहरूको आवाज उठाएको हो। मलाई जति दल छौ दल, मैले तिम्रो नेताहरूको जस्तो भ्रष्टाचार गरेको होइन। तिमीहरू नेताहरूलाई आज बाहिर निस्किन कति गाह्रो भएको छ त्यो कुरो मलाई थाहा छ, त्यो कुरो मलाई थाहा छ। त्यसले गर्दाखेरि म सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज हुँ, म सर्वहारा वर्ग र भुइँ मान्छे मध्यम व्यापारीको आवाज हुँ, त्यो मान्छेको व्यक्ति हुँ म। म कसैको पनि त्यो धनी मान्छेहरूको होइन। यिनीहरू 3 दिन अगाडि, अब तपाईँ सुन्नुहोस्, 4 दिन अगाडि जब मैले यो सार्वजनिक गर्छु भनेपछि तपाईँको विनोद चौधरी कुशकुमार जोशी, पशुपति मुरारका, अरू दुईजना नाम आउँदैन मलाई, 5जना चाहिँ दिल्ली पुगेछन् र एम्बेसी थ्रु दुर्गा प्रसाईलाई रोक्नु पर्यो, दबाब दिनु पर्यो भनेर यहाँ मलाई खबर आयो। मैले के भने भने नेपाल हाम्रो हो, नेपालमा के गर्नुपर्छ हामीले गर्छौँ, हामी गर्छौँ। हाम्रो देशमा बसेर दिनको 2000 किलो सुन यिनीहरूले तस्करी गर्छन् तपाईँहरूको देशमा। यो कुरा बुझ्नुहोस्। नक्कली भारू नोटको कारबार यहाँबाट चाहिँ नि बङ्गलादेशबाट र पाकिस्तानबाट छापिएर आउँछ, यहाँबाट नक्कली नोटको कारबार हुन्छ। तपाईँहरूलाई यी मारवाडीहरूले सकेको छ भनेर भन्दै मैले एउटा कुरा। अर्को कुरो, आजभन्दा 2-2.5 महिना अगाडि हामीले भैरवा साइडबाट एउटा गोदाम पत्ता लगाएर 3200 करोड रुपियाँ पैसा, 32 अर्ब नक्कली भारू नोट र 20 किलो सुन पक्राउ दिएको थियो। त्यहाँबाट यी मारवाडीहरूलाई त्यताबाट पनि अब पार लागेको छैन। यिनीहरू अहिले के गर्नु कसो गर्नु भइरहेछन्। छिमेकी यहाँ बसेर छिमेकीसँग त्यस्तो काम गर्ने नेता त्यस्तै। यत्रो 1.5 करोड 1.5 अरब पपुलेसन भएको भारत छ, योसँग राम्रोसँगले सम्झौता गरेर हिँड्नु भने हाम्रो पानीको पनि हुन्छ, बिजुली पनि खपत हुन्छ। ए बाबा, 10 करोड मान्छे चाहिँ सालमा यहाँ आएर चिया नै मात्रै खाइदियो भनेदेखि हाम्रो चाहिँ नि कति राम्रो हुन्छ व्यवस्थापन। आज चाहिँ एउटा एम्बुलेन्स चाहियो भने भारतसँग माग्ने, अनि त्यहाँबाट अलिकति अप्ठ्यारो केही पऱ्यो भने भारतीय विस्तारवाद भनेर तिनीहरूलाई नै मुख छाड्ने। त्यस्तो मुख छाड्नेले नि सबै कुरा सबै प्रोडक्ट यहाँ गर्नु नि। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भन्दाखेरि, अब हामीले जानेर होस् नजानेर होस् ऋण खाइहाल्यौँ, हो कि होइन भन्नुहोस् त? खायौँ नि। काठमाडौँवासीलाई म के भन्छु भने अहिले पनि तपाईँहरू सेलाउनु भयो भने अबको 20 वर्षदेखि 25 वर्षमा काठमाडौँमा नेवार समुदाय मासिँदैछ। यो कुरा लेखेर राख्नु। हाम्रो राजेन्द्र, हेलो राजेन्द्र लाखा दाइ यहाँ हुनुहुन्छ, यहाँ अबको 20देखि 25 वर्षमा काठमाडौँमा नेवारी समुदाय यही तरिका र चुप लागेर सुतेर बस्यो भने मासिँदैछ, मासिँदै कि मासिँदैन दाइ? हो मखला अरे, मखला भनेको के हो? हो कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि काठमाडौँ ललितपुर भक्तपुरवासीहरू, म एउटा कुरा के भन्छु भने नाना पाटेकरले के भनेको छ भने हाम्रो नेपालीहरूको एउटा डाइलग याद आउँछ क्या मलाई, जहिले पनि भन्छु, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आदमी मर चुका है। मान्छेको शरीरमा दुईटा मान्छे हुन्छ क्या, एउटा बाहिरी मान्छे एउटा भित्री मान्छे। त्यो भित्री मान्छे मरेपछि काम लाग्दैन। यो हाम्रो नेपालीहरू आज सास फेरेर बाँचेको जिउँदो लास हो, जिउँदो लास हो। काठमाडौँका घर जोगा जोगाइदिनलाई मधेसबाट पोका बोकेर हेर्नुहोस् त, त्यहाँ तलतिर परतिर त्यहाँ हेर्नुहोस् त, मधेसबाट पोका बोकाइदिएर आएका छन्, हो कि होइन? ए काठमाडौँवासीलाई तपाईँहरूले चुरी लगाइदिनुहोस्, चुरी, अनि जाग्छन् कि? त्यसले गर्दाखेरि तपाईँहरूसँग मैले एउटा कुरा के भन्छु भने तपाईँहरूले, हामीले अब भोलिदेखि, भोलि बिहान हामीले एउटा पत्रकार सम्मेलन गरेर पर्सिदेखि हामीले आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ। आमा दिदी बहिनीहरूले कसैले पनि झुन्डिने काम नगर्नुहोला, विष खाने काम नगर्नुहोला, शरीरमा पेट्रोल खनाएर आगो लगाउने काम नगर्नुहोला, झगडा गर्ने काम नगर्नुहोला र पैसा तिर्ने काम पनि नगर्नुहोला। व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनीपुर्जा हात हातमा आउँछन्। सबै नेपालीका के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूका ब्याङ्कका भल्टमा हाम्रा धनीपुर्जा छन्, मालपोत कार्यालयमा छ। दह्रो प्रधानमन्त्री जङ्गबहादुर जस्तो प्रधानमन्त्री भयो भने त्यहाँ बोलाएर भूमि सुधार सचिवलाई बोलाएर यो सबै धनीपुर्जा फुकुवा गर, यहाँ फुकुवा गरेर मलाई जानकारी गरा, घर घरमा धनीपुर्जा पुरा। त्यस्तो प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले त्यस्तो प्रधानमन्त्री खोजेको छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि, यी थाङ्नालाई प्रधानमन्त्री बनाएर हामीले 34 वर्षमा नि आज हेर्नुहोस् त कस्ता अनुहार परेका कोही, हेर्नुहोस् त त्यहाँ केही केही नेताहरूको अनुहार ठुस्स परेको, कहिल्यै खुसी छैन। के के नगरे भने हेर्नुहोस् है, अब के के नगरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ। अब नेपालीको किडनी मात्रै बेच्न मान्छे, किडनी किन्ने मान्छे पनि छैनन्। यो पोको बोकेर आएका मान्छे छन् नि महिलाहरू यहाँ, तपाईँहरू अब सधैँभरि लड्न आउनुभएको होइन? के हो कुरो? ल हात उठाउनुहोस् त।
अब लड्ने होइन, साथ दिनुहुन्छ नि, साथ दिने कि नदिने? हो हो, अरू साथीहरू पनि बोलाउनुहोस्। लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित। हेर्नुहोस्, सहकारीले डिपोजिट गरेर हेर्नुहोस् त, त्यो के वीरेन्द्र राई कि के राई अरे हो, ए जीबी राई, म त वीरेन्द्र राई पो भन्छु, जीबी राई जस्तो विशाल गुरु पनि जीबी राई हुँदैछ, पवन गोलियनहरू पनि हुँदैछन्, प्राइभेट ब्याङ्क पनि जाँदैछ। लेखेर राख्नुहोस्, असारमा जान्छ चुमुनमा यिनीहरू यहाँबाट भागिसक्छन्, यहाँबाट भागिसक्छन्। तपाईँहरू लेखेर राख्नुहोस्, कमाउनु कमाइसके। र नेताहरूलाई अहिले कस्तो पछुतो भएको छ भने तपाईँहरू सुन्नुहोस्, पैसा दिइहाले, पैसा दिइहाले, नेताका सबै पैसा यिनीहरूसँग छ, यिनीहरूले पैसा दुबई र सिङ्गापुर लगेर राखेको छ, नेता पनि चिल्लै हुने भए। अनि हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि, यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैन, पैसा जति माडेले लगिसक्यो केपीलाई थुनेर के हुन्छ, के हुन्छ? थुनेर के गर्नु भनेको, उही उल्टो लगेर चाहिँ भरे त्यहाँ दबाई गर्नुपर्छ, भात खुवाउनुपर्छ, हो कि होइन? अनि मिसन 84 को कुरो गर्छन्। यहाँ मान्छे भोलि दबाई खाएर चाहिँ नि 1 किलो मासु किनेर खाने पैसा छैन मान्छेको नेपालीको हातमा। अहिले जाडो भएर यहाँ ज्याकेट फाटो इन्केज भने फेर्ने पैसा छैन मान्छेसँग। त्यो स्थिति हो कि होइन भन्नुहोस् त चेलीबेटी हो। ल हेर्नुहोस्, तपाईँहरूसँग मैले सत्य कुरा झुटो कुरा गरेको छैन। र पत्रकार साथीहरूलाई म के भन्छु भने, के भन्छन् भने नि, दुर्गा प्रसाईको आन्दोलन तुइयो, दुर्गा प्रसाईको अब सकियो भन्छन्। हिजो पो प्रचण्ड के गिरिजाप्रसाद कोइरालाको पालामा के त्यति लामा लामा माइक गरेर भेला गरेर सुनाउनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो। प्रचण्डका पालामा बन्दुक बोकेर हिँड्नु पर्यो। मेरो पालामा त बन्दुकै यहीँ अगाडि छन् नि, यहाँ छ बन्दुक। हेर्नु त, बेलुका 10 बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे, हेरो सुनो अनि सुतो। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त, मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त भिडियो। ल हेर्नुहोस्, आज सबै पार्टीले कार्यक्रम सारेछन्, अब पत्रकार सबै यता आउँछन् भनेर। भनेपछि यिनीहरूले हारे कि हारेन? र अर्को कुरो म भन्छु, यिनीहरूले हारिसकेका छ, हारिसकेका छ। किन भन्नु न, मैले के भनेको थियो पोहोरको बजेट भाषण हुँदाखेरि 17.5 खरबको पोहोरको बजेट ल्याएँ। बजेट ल्याएपछि मैले के भनेको थियो, योपल्ट 7 देखि 8 खर्ब मरेर राजस्व उठ्छ भनेर भनेको थियो, त्यति पनि उठेनछ। अस्ति अर्थमन्त्रीले के भन्यो तपाईँहरूलाई थाहा होला पत्रकार साथीहरूलाई, अब कर उठाएर राजस्व उठेर देश चल्छ भन्ने चाहिँ मलाई आश छैन भने। अब के मैले सापट्टि हालिदिउँ त अर्थमन्त्रीलाई? हो, हामीले सापट्टि हालिदिने हो। त्यस कारणले के बुझ्नु पर्थ्यो भने